चौधरी ग्रुपले बनाएको यो सिजी धाम आजसम्म म पनि गएको छैन। आज हेरौँ कस्तो छ सिजी धाम। हामी आइपुगिसकेका छौँ। कृपया माथि चढ्न तथा बस्न मनाही छ। सायद यहाँ टिकट लाग्नेछ। टिकटको लागि हाम्रो ग्रुप लिडरले टिकट काट्नुहुनेछ। हामी त सिधा भित्र छिर्नेछौँ। हामी यहाँ सरर हेरेर मात्रै जानेछौँ। खासै यहाँ सिजी धाममा अब के हुन्छ मलाई पनि थाहा छैन। खासै पूजा हुन्छ, ध्यान हुन्छ, के हुन्छ त्यो मलाई खासै राम्रोसँग थाहा छैन। त्यसैले हाम्रो ग्रुप नै सरर हेरेर अब दुई चारवटा फोटोसोटो खिचेर जाने सुरमा छौँ। हेरौँ कस्तो छ, भित्र के छ। एक दिनको लागि छुट्टी मनाउनको लागि एकदमै राम्रो ठाउँ जस्तो लाग्यो मलाई चाहिँ। यहाँ फोटो खिच्दै हुनुहुन्छ सबैजना। बच्चाहरूलाई खेल्नको लागि पनि ठाउँ प्रशस्त छ। चौरहरू ठुलो ठुलो छ। एकदमै राम्रो देखिरहेछ यो। यतापट्टि पनि भगवानको मूर्तिहरू छ। के के को छ मैले पनि राम्रोसँग अलि टाढाबाट हिँड्दैछु। यता पोखरी, जे भयो भने एकदम राम्रो ठाउँ रहेछ, मलाई मन पर्यो। तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ। यो के हो यो मैले पनि चिनिनँ। हामी सबै एकदम हतार हतारमा हो। हामी सबैजनालाई हतार जस्तै छ। हामी टाढाको यात्रामा निस्किएर आएका छौँ। यहाँ पनि सरर हेर्ने भनेर मात्रै हो, नत्र हाम्रो यो खासमा गन्तव्य थिएन। बिचमा परेको, बाटोमा परेको भएर हामी छिरेर एकैछिन छिरेर जाने भनेर हो। श्री हरिहर बुढा नीलकण्ठ, यहाँ ठ्याक्कै बुढा नीलकण्ठमा भएको जे छ त्यही नै रहेछ, तर सानो। यता शिवलिङ्ग सायद 108 होला, घुमेर जाउँ। 108 शिवलिङ्ग छ सायद, गन्न त गनिएन। यता बुद्ध फोटो खिच्दै हुनुहुन्छ। हाम्रो यात्रा भन्नाले यहाँभित्रको यात्रा यति नै हो। यहाँभित्र ठुलो चौर रहेछ। बच्चाहरू लिएर एक दिनको छुट्टी मनाउनको लागि आउन एकदम रमाइलो छ। एकदम शान्त वातावरण, आउन सक्नुहुनेछ। हामी चाहिँ आजको लागि यति नै, एकैछिनको लागि यहाँभित्र पसेको हो। एकैछिन हेरेर हाम्रो यात्रा, यहाँभित्रको यात्रा सकिसकेको छ। यहाँ सिजी धाम आइसकेपछिको सायद यो चिनो केही किन्नको लागि ठाउँ हो यो। तपाईँहरूले केही चिनो लिएर जान सक्नुहुनेछ सिजी धामको। यहाँभित्र एक्जिट वरिपरि नै छ यो। नेपालको झन्डा, बाइकहरू। अब हामी यहाँबाट निस्किएर हाम्रो यात्रा डाइरेक्ट कतै खाना खाने ठाउँसम्म, बेलुकाको खाना खाने ठाउँसम्म हुनेछ। त्यसपछि।